सबैजना उपस्थित हुने गण्यमान्य व्यक्तिहरू, पोलिटिकल पार्टीको हाम्रो लिडर्स सबैजनालाई म जय गोर्खा भन्न चाहन्छु। र श्रमिकहरूसँग काम गरेको हुनाले अब जय श्रमिक भन्ने पनि एउटा आदत बनिएको छ र जय श्रमिक भन्न पर्छ, किनभने श्रमिकहरू जति 70% हाम्रो भूभाग अकुपाई गरेर बस्नुभएको छ, उहाँहरूलाई ल्यान्डलेस भएपछि त हामी अटोमेटिकली नै ल्यान्डलेस हुन्छौँ। र विशेष समयको विषयलाई मध्यनजर राख्दै म भन्छु, जुन टाइममा यो 5 डेसिमलको नोटिफिकेसन यसरी ग्याजेटमा आयो, त्यस पश्चात चिया सुरक्षा समितिले यसलाई चिन्तन मनन गरेर ब्रेन स्टर्मिङ सेसनहरू गरेर वेदर यो ठिक हो ठिक होइन भनेर हामीले चिन्तन मनन गर्नुको बादमा कतिवटा करस्पोन्डेन्सहरू गरेर पनि हामी रोडमा निस्केका थियौँ 2023मा, हजुरहरूलाई थाहै भएको कुरा हो। र यति भारी मात्रामा श्रमिकहरू आफ्नो सेन्स अफ बिलोङ्गिङनेस देखाउँदै कुनै पनि पोलिटिकल पार्टीको छत्र छाया नभई, कुनै पनि फन्ड उनीहरूलाई सप्लाई नभई उनीहरू आआफ्नो घरबाट चिया खाजा बोकेर यस 5 डेसिमललाई भगाई पठाएको थियौँ। तपाईँहरूलाई थाहा भएकै कुरा हो। त्यस पश्चातमा जति यो विषयहरू भयो, यति डरलाग्दो श्रमिकहरूको उत्पात देखेपछि आदरणीय हाम्रो इम्पोर्टेन्ट स्टेक होल्डर, हाम्रो जिटिए, हाम्रो जिटिएको चेयरम्यान, हाम्रो जिटिएको चिफ र हाम्रो मेन स्टेक होल्डर जो चाहिँ सेकेन्ड गभर्मेन्ट हाम्रो जग्गाको र भोट पाएर बस्नु भएको, उहाँको लिडरसिपमा चलिरहेको जिटिएमा उहाँले यसलाई ब्याकफुट गर्नुभयो र ब्याकफुट गरेर त्यसबाट नोटिफिकेसनलाई वापस लिनुभयो। र हामीले सोच्यौँ, उहाँले भन्नुभएको थियो मेरो आमा बाबुलाई जति छ त्यति जमिन एक बुट्टा पनि उखाल्नु दिन्न, एउटा घर पनि म सिफ्ट गर्नु दिन्न भनेर उहाँले प्रमिस गर्नुभएको थियो। र त्यो ढुक्कै बस्यौँ, फेरि अर्को नोटिफिकेसन निकालिदिनु भयो। म यसको डिटेलमा कुरा गर्न चाहदिनँ, किनभने सबैजना यहाँ पढेका लेखेका विशेषज्ञहरू आउनु भएको छ, स्टडी गर्ने, रिसर्च गर्ने, र यस चिजलाई म अगाडि बढाउन चाहदिनँ, यो विषयलाई भन्न चाहदिनँ। तर त्यो सेकेन्ड टाइमको जुन चाहिँ नोटिफिकेसनलाई क्यान्सल गरेपछि अर्को नोटिफिकेसन थियो, त्यो त झनै घातक। हाम्रो विरुद्धको जति पनि यो डकुमेन्टेसन यहाँ भएको छ, बङ्गाल सरकारले गरेको छ, सबैभन्दा पहिला हामीलाई ल्यान्डलेस बनाउँदैछ। ल्यान्डलेसको कुरा आउँदैछ यहाँनिर। र म चाहिँ हाम्रो स्टेक होल्डरलाई सायद आजको अर्गनाइजरले चिठी काट्नु भएको थियो होला, धेरै आशा थियो उहाँहरू यहाँ आएर उहाँहरूलाई चाहिँ यो चिज किन विशेष इम्पोर्टेन्ट लागेको, मन परेको, या हामीले बुझेको थिएनौँ होला, हामीलाई बुझाउनुहुन्छ होला भनेर आशा हामीले राख्दै आज धेरैवटा कुरोलाई, इम्पोर्टेन्ट विषयलाई पन्साएर हामी यहाँ सबैजना उहाँहरूको उपस्थितिमा सुन्न आएको थियौँ। तर सायद चिठी काट्यो काटेन त्यो मलाई थाहा भएन, त्यो हाम्रो अर्गनाइजरले एक्सप्लेन गरिदिनुहुन्छ। र म विशेष यहाँनिर भन्न चाहन्छु, यो डेमोक्रेसीले चल्ने देश हो, सरकारले चाह्यो भने केही पनि गर्न सक्छ। यो भूभाग बङ्गालको र इन्डियाको हुँदै होइन, जब भारत पनि बनिएको थिएन, यस भूभागमा हामी छौँ, हामी एन्सेस्ट्रल टाइमदेखिको हामी यहाँनिर बसेको छौँ, हामी अकुपायर होइनौँ। र जब देश पनि बनिएको थिएन भने हाम्रो इतिहास अर्कै भएर जान्छ। दार्जिलिङलाई लगायत तराई डुवर्समा जुन प्रकारको कार्यहरू इम्प्लिमेन्टेसन भइगएको छ, बहुतै ठुलो घातक हो। फर इक्जाम्पल, सरकारले चाह्यो भने केही पनि हुन्छ। पन्जाब एन्ड हरियाणामा, पन्जाब हरियाणामा एग्रिकल्चर गर्ने नगर्ने मान्छेहरूले फ्रेगमेन्टेड जमिनलाई कन्सोलिडेटेड स्किम बनाएर उनीहरूले कन्सोलिडेट गरेर फ्रेगमेन्टेड जमिनलाई इकट्ठा गरेर उनीहरूले स्वामित्व दिनुभयो। पन्जाब अनि हरियाणामा। दिल्लीको भित्र पनि लाल डोरा एरिया छ, जसलाई चाहिँ रेड लाइन भनिन्छ। ब्रिटिसर्सको टाइममा र पहिला जब त्यो एग्रिकल्चर नन एग्रिकल्चर गर्नेलाई एउटा क्षेत्रमा सिफ्ट गरिएको थियो, उनीहरूलाई पनि एउटा डकुमेन्ट्स, एनओसी, लाल डोरा सर्टिफिकेट भनेर उनीहरूलाई पनि आफ्नो जमिनको आफै मालिक बनाउनु भएको छ। र म ठुलो कुरा केही गर्न चाहदिनँ यहाँनिर, हामी यति मात्रै भन्छौँ, यो 5 डेसिमल यो जुन चाहिँ हाम्रो राजपत्र भनेको एउटा नोटिफिकेसन भन्दा ठुलो कुरा हो, नोटिफिकेसन भन्दा ठुलो कुरा हो। र म यो हाम्रो कमान कमान गएर बस्ती बस्ती गएर बस्तीको जमिन पहिला नापिएको पहिरोले भल पहिरोले बगाएको जमिनहरूमा पाउने त्यो पट्टा व्यक्तिहरूलाई ल्याएर आइवस नगर्नुहोस्।
अनि यो कुरा इम्पोर्टेन्ट छ, यहाँबाट भन्नु धेरै इम्पोर्टेन्ट छ। अनि यो जुन चाहिँ निरपानीमा 2075तिर केस गरिएर जितिएपछि इम्प्लिमेन्टेसन नहुँदाखेरि यो ल्यान्ड डिपार्टमेन्टमा गएर एलआरटिटीमा गएर मुद्दा ठोकेपछि त्यसमा तिनवटा मौजाले अलरेडी पाएको जमिन र निरपानीको जमिन चाहिँ यो 5 डेसिमलसँग भुल्याउनुको लागि, टोल्याउनुको लागि चाहिँ आजको दिनमा त्यहाँ नापी हुँदैछ। त्यहाँ पनि नन ट्रान्सफरेबल भनेको घातक हो। सिम्पल कुरामा हेर्दाखेरि जब ल्यान्डलाई रिज्युम गर्छ, एक नम्बर खतियानमा हाल्छ, एक नम्बर खतियानमा हालेपछि सरकारले ल्यान्डलेसलाई 1 एकर भित्र जमिन दिनुपर्ने एउटा विषय हुन्छ। र यो धेरै क्षेत्रको जग्गामा यस्तो प्रकारको प्रेस मिडियाको ब्रिफहरू आउँदैछ कि उहाँहरूले भन्नुहुँदैछ कि 5 एकर जमिन त्यो चाहिँ इलिगल हो। जसले 5 एकर पोजेस गर्नुभएको छ जमिन, जो चाहिँ यो एक नम्बर खतियानमा आफ्टर रिजम्पसन चाहिँ गरेपछि चाहिँ यो चाहिँ इलिगल भएर जान्छ, उहाँको पनि जमिन छिनिन जान्छ। र यो विषयमा हाम्रो व्यक्तिहरूले बोल्दाखेरि चाहिँ बुझेर, व्यक्ति सिचुएसन बुझेर, यो हामी यहाँ कुनै पोलिटिकल पार्टीलाई उठाउनु बढाउनु आएको होइन। यो हामीले भूमि बुझाउनु, यो हामीले हाम्रो भूमि बचाउन आएको हो, हामीले आफ्नो जातिलाई बचाउन आएको हो। यहाँनिर आजको दिनमा पोलिटिकल पार्टी छ छैन, त्यस पोलिटिकल पार्टी अर्को पार्टीमा जानु सक्छ, तर जमिनमा बस्ने हामी त हामी नै हो। र यसको रक्षा गर्न चाहिँ चिया सुरक्षा समितिले चाहिँ एकदमै ठानेर लिएको छ, ठानेर लिएर यसलाई प्रुफ पनि गरिसकेको छ। र सरकारले चाह्यो भने जे चाहन्छ त्यही हुन्छ। र हामी भन्छौँ 30% जमिन फ्री होल्डमा तिमीहरूले टुरिज्मलाई दिनु सक्दाखेरि हाम्रो जमिन किन फ्री होल्ड हुनु सक्दैन? यसमा जिटिएको सब्जेक्ट भएको कारणले आज यो जुन चाहिँ मिटिङ भेला भएको हुन्छ, उनीहरूको त यो त हल, उनीहरूको त यो त उहाँ बहस भएको हुनुपर्थ्यो नि त, माथि लालकोठीमा बहस भएर यो कुरालाई उनीहरूले बताएर एक्सप्रेस गरेको हुनुपर्थ्यो। ठिक नठिक आएर उनीहरू, हामी भन्छौँ, हामी रैथानेले भन्छौँ यो हाम्रो अगेन्स्टको कुरा हो, उनीहरूले भन्छ यो हाम्रो फेभरको कुरा हो भन्छ। र
तपाईँको टाइम सकिँदैछ।
यस्तो विषयहरू हुँदाहुँदै समय पनि गएछ। र म त्यो भन्छु, अबको रोडम्याप चिन्तन मनन गर्ने विषय, रोडमा निक्लिने रोडमा निक्लिनुपर्छ, माथि गणमान्य व्यक्तिहरूले गएर करस्पोन्डेन्स गर्नुपर्छ। अब यो चाहिँ एउटा गोर्खाल्यान्ड भन्दा पनि ठुलो मुद्दा, हाम्रो जमिनै छैन भने तिमी कसरी गोर्खाल्यान्ड माग्छौ? हाम्रो ठेगानै छैन भनेदेखिको हामीले कसरी फ्युचरमा आएर काम गर्न सक्छौँ? भाषा कसरी बाँच्छ? हामीलाई त यस क्षेत्रबाट यिनीहरूले निकालेर नाला पार गर्न खोज्दैछ। र यो बहुतै घातक राजपत्रको हामी विरोध गर्छौँ, खण्डन गर्छौँ र सबैलाई हामी आह्वान गर्छौँ कि यति बेला चाहिँ सबै पोलिटिकल पार्टी सङ्घ संस्था मिलेर चाहिँ यसलाई विरोध गर्ने समय आएको छ। र सरकारले चाह्यो भने जे पनि हुन्छ, हाम्रो जमिन हाम्रै हुनुपर्छ, जति थियो त्यति नै हुनुपर्छ, अनि त्यसको राजपत्रमा निक्लेको हुनुपर्छ। सो that फ्युचरमा सरकारले रिज्युम गर्यो भने पनि after resumption, after surveying land हामीलाई धोका दियो भने हामी कोर्टमा ठकठकाउन सक्छौँ। हाम्रोमा अहिले 5 डेसिमलको राजपत्रले सर्वे गर्न दिँदैछौँ, भोलि 5 डेसिमल दियो भनेदेखिको उनीहरू आफ्नो दलिल लिएर आउँछ कोर्टमा कि हाम्रो नोटिफिकेसनको अकर्डिङ भएको छ र हाम्रो भोइसको चाहिँ केही किमत नै हुँदैन। त्यही कारणले नोटिफिकेसन चेन्ज हुनु जरुरी छ र सबैजना मिलेर कसरी आन्दोलन गर्नुपर्ने, कस्तो प्रकारले अगाडि बढ्नुपर्ने त्यसमा हामी सहमत रहनेछौँ। धन्यवाद।